ओके, मेरो आवाज सुनिरहेको छ सबैले?
Yes sir, good morning sir.
Morning. ल अब सुरु गरिदिउँ है। हामीले आर्किमिडिस प्रिन्सिपल को जस्ट स्टेटमेन्ट पढेको थियौँ है।
क्वाड गर्ने हो?
हजुर, क्वाड
के भनेको?
क्वाड होला नि आज।
क्वाड।
आज क्वाड हो र?
इलास्टिसिटीको।
ल आज यही पढाउँछु। मैले बुकै ल्याइन, अर्को रुममा छ। ठिक, भोलि गरिदिन्छु त्यसो भए है।
ठिकै छ। Yes. Okay sir.
ल, आर्किमिडिस प्रिन्सिपलमा हामीले डिल गर्यौं अपथ्रस्टको फर्मुला, भल्युम, डेन्सिटी, जी, ठिक। र यसैमा बेस्ड एउटा क्वेसन थियो। अब चाहिँ कुनै अब्जेक्ट पार्सियली इमर्स भएर फ्लोट गर्दैछ, पार्सियली इमर्स भएर फ्लोट गर्दैछ र त्यसमा कति एक्स्ट्रा फोर्स लगायो भने त्यो पुरै डुबेर फ्लोट गर्छ, त्यो कन्डिसन। त क्वेसन भयो अ बडी अफ मास, पहिलाको जस्तै क्वेसन छ तर यसमा फोर्स निकाल्नु पर्यो। A body of mass 2 kg is floating in water with half its volume immersed, with half its volume immersed. Find vertical force. Find vertical force to be applied on it. To be applied on it such that it floats just within the water surface, just within
Water surface.
The water surface. Question बुझ्यो? A option 10 Newton, B option 20 Newton, C 5 Newton, D option 40 Newton. एकदम सजिलो क्वेसन छ हेर। यो हाफ भल्युम त अलरेडी इमर्स थियो, अब रिमेनिङ हाफ इमर्स गराउनको लागि यसमा कति फोर्स लाउनु पर्छ, को मतलब कति फोर्सले प्रेस गर्नुपर्छ है। त कन्डिसन यस्तो छ हेर, यो फ्लोटिङ बडी छ कुनै, अब यो फ्लोटिङ बडीमा V by 2 volume is immersed inside water and remaining half volume is outside the water. ठिक, अब यो कन्डिसनमा फ्लोटिङ त छ, ठिक छ। अब त्यसपछि सेकेन्ड केसमा के भन्यो कि माथिबाट कति फोर्सले प्रेस गर्यो भने, माथिबाट यसलाई कति फोर्सले प्रेस गर्यो भने रिमेनिङ हाफ पनि वाटरभित्र गइदिन्छ कि। अब यसरी फ्लोट हुनु पर्यो, यो फोर्सले प्रेस गरिसकेपछि यो रिमेनिङ हाफ पनि पानीभित्र गइदिनु पर्यो। त सुरुमा यसरी फ्लोट गर्यो। What is extra force required to make it floats just within the water surface? Find vertical force to be applied on it such that it floats just within the water surface. है त भनेपछि यो V by 2 डुबिया थियो, अब यो V by 2 पनि इमर्स गराइदियो। त लजिकली सोच, यति पोर्सन इनिसियली त यति पोर्सन मात्र थियो, त अब कुनै पनि अब्जेक्ट लिक्विडमा फ्लोट तब मात्र गर्छ जब अपथ्रस्टले यसको वेटलाई ब्यालेन्स गर्छ है। त यति पोर्सन इमर्स हुँदाखेरि, यो हाफ भल्युम इमर्स हुँदाखेरि यसमा कति अपथ्रस्ट छ त? U1 upthrust छ भनेर मैले सपोज गरेँ र यो हाफ पार्टकै अपथ्रस्टले यसको वेटलाई ब्यालेन्स गरेको छ। अब जतिसुकै अब्जेक्टको बडी जतिसुकै पार्ट इमर्स होस् न, फ्लोटिङ छ।
साउन्ड गयो सर।
अब
अब आयो।
सरी, त यति पोर्सनको जुन अपथ्रस्ट छ हाफ भल्युमको, त्यसले यसको वेटलाई के गरेको रहेछ? ब्यालेन्स गरेको रहेछ। अब फ्लोट भयो कि अपथ्रस्टले वेट ब्यालेन्स गर्यो त? हेर त, फर्स्ट केसको अपथ्रस्ट जुन U1 छ त्यसले त यसको वेटलाई ब्यालेन्स गरेको रहेछ। अब सोच लजिकल्ली, अब रिमेनिङ हाफ पनि इमर्स भयो भने अब यसमा पनि त अपथ्रस्ट आउँछ। अब त रिमेनिङमा हाफमा अपथ्रस्ट कसको कारणले आएको? यो एप्लाइड फोर्सको कारणले आएको। हेर, यति पार्टको अपथ्रस्ट वेटको कारणले थियो त अपथ्रस्टले वेट ब्यालेन्स गर्यो। अब रिमेनिङ हाफ पार्टको जुन अपथ्रस्ट छ U2, यो अपथ्रस्ट भनेको यो फोर्सले धकेलेको कारणले त आएको हो नि। त this U2 must be equals to F, applied force. You have to think logically. ठिक, फर्स्ट हाफको अपथ्रस्टले त वेटलाई ब्यालेन्स गर्यो। अब यदि यो सेकेन्ड हाफको अपथ्रस्टले यो फोर्सलाई ब्यालेन्स गरेन भने त फ्लोटै गर्न सक्दैन नि। अब जस्तै फर्स्ट हाफको अपथ्रस्टको काम के? फर्स्ट हाफको अपथ्रस्टको काम खालि यसको वेटलाई ब्यालेन्स गर्ने मात्र काम गरेको छ। यो फर्स्ट हाफको अपथ्रस्टले त वेटलाई धानिराखेको छ। अब एउटा फोर्सले प्रेस गरिसकेपछि अब सेकेन्ड हाफमा जति अपथ्रस्ट आयो त्यसले यदि फोर्सलाई ब्यालेन्स गर्न सकेन भने त फोर्सले त यसलाई प्रेस गर्दै गर्दै सिङ्क गराइदिन्छ नि। अब के भन्यो, यो फोर्स एप्लाई गरिसकेपछि रिमेनिङ हाफ पनि वाटरभित्र इमर्स भएर फ्लोटै गर्यो। त फ्लोट गरेको मतलब total upward force equal to total downward force हुनुपर्छ फ्लोट गर्यो भने। त यो अपथ्रस्टले त वेटलाई काउन्टर ब्यालेन्स गरे रहेछ, त यो अपथ्रस्टले यो एफलाई ब्यालेन्स गरे होला अनि त फ्लोट गर्दैछ। जे होस्, त कन्क्लुजन यो भयो कि कुनै अब्जेक्ट पार्सियली इमर्स भएर फ्लोट गर्दैछ र यसमा मैले माथिबाट कुनै एक्स्ट्रा फोर्स लगाएँ भने त्यो एक्स्ट्रा फोर्सको कारणले कति डुब्छ है, त्यो पार्टमा आउने अपथ्रस्ट त्यो एप्लाइड एक्स्ट्रा फोर्ससित के हुनुपर्छ? इक्वल हुनुपर्छ। त अब सिम्पल छ, यो अपथ्रस्ट वेटसित इक्वल, यो अपथ्रस्ट एफसित इक्वल। त अब जसरी हुन्छ यो U2 upthrust यदि निकाल्न सकियो भने, यो U2 upthrust निकाल्न सकियो भने त्यही नै एप्लाइड फोर्स हो भन्न मिल्थ्यो। त U2 upthrust निकाल्न सजिलो छ। त त्यसको लागि पहिला म के गर्छु, U1 upthrust निकाल्छु। U1 अपथ्रस्टले यसको वेटलाई के गरेको छ? ब्यालेन्स गरेको छ। त 2 kg मास छ, त यसको वेट भनेको कति हुन्छ? 20 न्युटन, यहाँ 20 न्युटन। अब U1 upthrust निकाल्नको लागि म यहाँ के गरिदिन्छु, आर्किमिडिस प्रिन्सिपल युज गर्छु यो अपथ्रस्टको लागि। त हेर, यति अपथ्रस्टको लागि आर्किमिडिस प्रिन्सिपल युज गर्यो भने यति डुबेको volume, this is V by 2, density कसको? वाटरको, rho W into G is equals to 20। This is first equation. त जे होस्, U1 अपथ्रस्टको ठाउँमा यति भ्यालु मैले पुट गरेपछि U1 upthrust भनेको 20 भइदियो, राइट? अब यसपछि यो U2 upthrust कति होला? माथिको क्वेसन मेटिदिउँ है। ल, अब यो U2 upthrust कति होला त? This F is equals to U2। अब सोच, U2 को मतलब यो भल्युम डुब्दाखेरिको अपथ्रस्ट हो। त यति भल्युम डुब्दाखेरि कति अपथ्रस्ट लाग्छ? त यो भल्युम कति रहेछ? V by 2। Density कसको? वाटरको, त रो डब्लु इन्टु जी। अब हेर त, त्यही टर्म ठ्याक्कै यहाँ छ कि छैन इक्वेसन फर्स्टमा? हेर त, U1 अपथ्रस्टको जुन फर्मुला मैले एक्सप्यान्ड गरेँ त्यो र U2 अपथ्रस्टको फर्मुला एक्सप्यान्ड गर्दाखेरि दुइटै एक्ज्याक्टली सेम छ। त यो एफ भनेको U2 सित इक्वल छ। अब U2 को भ्यालु यो टर्मसित इक्वल भयो र यो टर्म भनेको 20 हो फेरि। त this must be equals to के हुनु पर्यो?
20 न्युटन हुनु पर्यो।
20।
को मतलब यसमा मेन कन्सेप्ट यो छ कि कुनै पनि अब्जेक्ट लिक्विडमा पार्सियली इमर्स भएर फ्लोट गर्दै थियो त कुनै एक्स्ट्रा फोर्सको कारणले जति पार्ट डुब्छ त्यो पार्टको अपथ्रस्ट त्यो एक्स्ट्रा फोर्ससित के हुने रहेछ? इक्वल हुने रहेछ।
इक्वल हुने रहेछ।
ल, अब यसमा पो हाफ पार्ट डुबेको थियो भन्यो। अब क्वेसन यसरी बनाउन सक्छ, a body is floating in liquid with 2/3 its volume inside. ठिक, 2/3 भल्युम भित्र थियो त यसको मतलब बाहिर कति भयो अब? 1/3। अब मैले कति फोर्सले प्रेस गरेँ भने रिमेनिङ पनि लिक्विड भित्र इमर्स भएर फ्लोट गर्छ।
1/3।
त अब मैले प्रेस गर्ने फोर्सको कारणले 1/3 इमर्स भयो त 1/3 को अपथ्रस्ट त्यो एप्लाइड फोर्ससित इक्वल हुनु पर्यो, एन्ड सो अन। ल, अर्को क्वेसन हेरौँ। नेक्स्ट क्वेसन छ, a cubical block. A cubical block floats just within the water surface. The water surface when 200 gram mass is placed on it. यो सोधिसकेको छ यो क्वेसन पहिला है। When 200 gram mass is placed on it, when this mass is removed, when this mass is removed, it floats just within the water surface. It floats just within the water surface. Find length of cube. Find length of cube. को मतलब डाइमेन्सन सोध्या हो क्युबको। लेन्थ जति हुन्छ ब्रेथ पनि त्यही हुन्छ, हाइट पनि त्यही हुन्छ। Find length of cube. ल, अप्सन छ 8 centimeter, B option 12 centimeter, C option 10 centimeter, D option 15 centimeter. म यो मेट्छु है। यो एउटा क्युबिकल ब्लक छ, यसको टपमा 200 ग्रामको मास राखिदियो भने यो जस्ट लिक्विडको भित्र इमर्स भएर फ्लोट गर्छ। को मतलब क्युब चाहिँ लिक्विडको सर्फेस भित्र फ्लोट हुन्छ र यो मासलाई हटाउने बित्तिकै क्युब हल्का माथि आउँछ र कति centimeter? 2 centimeter. Float just within the water. When this mass is removed, ल यहाँ मैले के लेखिदियो, यहाँ त 2 सेन्टिमिटर लेख्दै लेखेन। When this mass is removed, it floats 2 centimeter. फेरि त्यही सेन्टेन्स रिपिट भयो त। It floats when के भयो? When this mass is removed, it's so 2 centimeter. Question incomplete. It's 2 centimeter length is seen above water surface. अब पो भयो above water surface. Find length of cube. अब भयो, सक्छ सल्भ गर्न? अघिकै कन्सेप्ट हो यो बेटा भाइ क्वेसन। अब हेर, क्युब सुरुमा पुरै वाटरभित्र थियो र यसमा राखेको अब्जेक्ट हटाइदियो भने यो केही पार्ट यसको बाहिर देखा पर्यो जुन 2 सेन्टिमिटर पार्ट हो भनेर क्वेसनमा इन्फर्मेसन दिएको छ है। त यदि मैले यसको फिगर कोरेँ भने यसको फिगर कस्तो टाइपको होला र कन्डिसन, यो वाटरको सर्फेस हो भन्ठान है, this is cube. ल यो क्युब भयो, यसमा एउटा 200 ग्रामको मास राखेको छ, this is 200 ग्राम। त यो मासको प्रेजेन्सले गर्दा यो क्युब जस्ट लिक्विडभित्र फ्लोट गर्दैछ। अब यो मास हटायो त यो मास हटाइदियो भने क्युबको केही पोर्सन बाहिर देखा पर्यो है। अब यो मासलाई हटाउने बित्तिकै यो क्युब पुलुक्क माथि आयो, त कति सेन्टिमिटर बाहिर आयो? त 2 सेन्टिमिटर बाहिर आयो।
Centimeter.
त भनेपछि यो क्युबको लेन्थ, ब्रेथ, हाइट कति छ पत्ता लगाउनु पर्ने। त लजिक लगाऊ, सोच यो 200 ग्राम रिमुभ गर्ने बित्तिकै 2 सेन्टिमिटर बाहिर आयो को मतलब यो 2 सेन्टिमिटरलाई इमर्स गराउने काम यही 200 ग्रामले गरे होइन?
10. Yes, sir.
अब म फेरि 200 ग्रामको मास राखिदिन्छु यसमा, त फेरि 2 cm भित्र गइदिन्छ। को मतलब यो 2 cm लाई डुबाउने काम यसैले गरे रहेछ क्या, 200 ग्रामले। त भनेपछि यो 2 सेन्टिमिटरमा जुन अपथ्रस्ट छ त्यो यसको प्रेजेन्सले आउँदो रहेछ है। यो 2 cm immerse गराउने काम यो 200 ग्रामले गर्यो। त्यसको मतलब 2 cm immerse भएको बेलामा जुन अपथ्रस्ट थियो त्यो अपथ्रस्ट 200 ग्रामको कारणले आएको रहेछ। त अघि जस्तै सोच त, यो 2 cm लाई यदि 200 ग्रामले इमर्स गराएको हो भने 2 cm को upthrust must balance the weight of 200 gram है।
Yes, sir.
अघि हामीले एक्स्ट्रा फोर्स लगाउँदाखेरि फर्दर कति पार्ट डुब्यो त्यो अपथ्रस्ट त्यो एक्स्ट्रा फोर्ससित इक्वल थियो। त 2 cm लाई डुबाउने काम 200 ग्रामले गरे हो, 2 cm लाई डुबाउने काम 200 ग्रामले गरे हो। को मतलब 2 cm मा जुन अपथ्रस्ट छ त्यो 200 ग्रामको वेटसित इक्वल हुनुपर्छ। सिम्पल लजिक छ है। त भनेपछि upthrust on part 2 centimeter must be equals to weight of this 200 gram. So this is 200 gram, त्यसको वेट निकाल्नु छ त 200 into G, म CGS मै सल्भ गरिदिन्छु। ल त अब यति पार्टमा कति अपथ्रस्ट होला? त अपथ्रस्ट भनेको भल्युम, बडीको डेन्सिटी, लिक्विडको मतलब वाटर छ, into acceleration due to gravity.
Gravity.
This is 200 into G.
400 G G G G G
यो G र यो G cancel भयो। अब ध्यान देऊ, मलाई यति पोर्सनको अपथ्रस्ट चाहियो हो त यति पोर्सनको अपथ्रस्ट निकाल्नु छ भने यो भल्युम कति छ त्यो मात्र युज गर्नुपर्छ। त क्युबको भल्युम कति होला? त यदि मैले क्युबलाई यस्तो 3D को फर्ममा कोरेर हेरेँ भने यति भल्युम चाहियो मलाई के, त यो भल्युम कति हुन्छ? त क्युबको फेसको एरिया यदि ए मानिदिन्छु भने त यो यति पोर्सनको भल्युम भनेको एरिया इन्टु यो लेन्थ है।
Yes, sir.
त एरिया ए भयो, अब त्यो लेन्थ भनेको 2 सेन्टिमिटर छ, मैले CGS मा युज गरिदिएँ है, इन्टु रो डब्लु। अब rho W is equals to 200। अब क्युबको एरिया कति होला?
200.
कुनै एउटा फेसको एरिया, त क्युबको त लेन्थ, ब्रेथ, हाइट सबै इक्वल हुन्छ, त एरिया भनेको यल स्क्वायर लेख्न मिल्छ।
L square.
कुनै एउटा फेसको एरिया भनेको कति लेख्न मिल्छ?
L square.
L square into 2। अब हेर CGS मा मैले युज गरेको छु, त density of water in CGS system is 1 gram per cc.
1.
MKS भयो भने न म 1000 युज गर्छु, CGS युज गरिदिएँ त यो कति हुन्छ? 1, and this will be 200, and here L is 10 centimeter.
10 centimeter.
L भनेको कति भयो? 10 Centimeter.
10 centimeter.
त क्युबको लेन्थ कति रहेछ? 10 सेन्टिमिटर। सजिलो क्वेसन थियो, गाह्रो चाहिँ थिएन। ल अर्को क्वेसन हेरौँ, यो मेट्छु है। ल नेक्स्ट क्वेसन भयो, a block of density rho, a block of density rho is floating in a liquid of density sigma, liquid of density sigma with partially immersed, with partially With partially immersed. अब सोधियो find inside fraction, find inside fraction, inside fraction. यस्तो दुई थरी क्वेसन छ है, एउटा इनसाइड फ्र्याक्सन र अर्को छ आउटसाइड फ्र्याक्सन है। दुइटै उस्तै उस्तै हो, तर इनसाइड फ्र्याक्सन थाहा भयो भने आउटसाइड निकाल्न सजिलो हुन्छ। त्यसैले मैले पहिला इनसाइड नै सोधेँ है। कन्डिसन छ A option rho by sigma, B option 1 minus rho by sigma, C option sigma by rho and D option 1 minus sigma by rho. यो अप्सन्सहरू भइदियो है। क्वेसनले के भन्न खोज्यो भने फिगरबाट क्लियर हुन्छ। यो एउटा ब्लक छ, ल this is floating in a liquid of density sigma. यो ब्लकको डेन्सिटी रो छ। अब इनसाइड फ्र्याक्सनको मतलब के हुन्छ, यो immersed volume divided by total volume है। इनसाइड फ्र्याक्सनको मतलब हो यो फ्लोट गर्दाखेरि लिक्विड भित्र कति भोल्युम डुब्यो के, त्यो लिक्विड भित्र डुबेको volume divided by total volume है। आउटसाइड फ्र्याक्सन भनिदियो भने यो बाहिर कति भोल्युम छ डिभाइडेड बाई टोटल भोल्युम। त मैले इमर्स्ड भोल्युम कति सपोज गरेको छु भी, र पुरै बडीको भोल्युम कति सपोज गरेको छु क्यापिटल भी है। तब इनसाइड फ्र्याक्सन निकाल्नु छ त धेरै सजिलो छ, हामी आर्किमिडिज प्रिन्सिपल युज गरिदियो भने आउँछ। हेर फ्लोटिङ छ त अपथ्रस्टले यसको वेटलाई के गर्यो, ब्यालेन्स गर्यो।
Answer B.
तब अपथ्रस्ट कति लाग्छ त सोच त, कुनै पनि बडीमा लाग्ने अपथ्रस्ट निकाल्नु छ भने त्यसको कति भोल्युम डुबियो त्यो डेन्सिटी कसको, मिडियमको, जसले अपथ्रस्ट लगाउँछ त्यो into sigma into g is equals to यो वेट अफ this body छ। त यो बडीको वेट भनेको यसको मास र जीको प्रोडक्ट हो। त बडीको मास भनेको पुरै बडीको भोल्युम के, मास भनेको त भोल्युम इन्टु डेन्सिटी हुन्छ नि, तर यो पुरै बडीको मास हो, त्यसको ठाउँमा त पुरै बडीको भोल्युम लिनु पर्यो अनि डेन्सिटी अफ that body. त मास भनेको भोल्युम इन्टु डेन्सिटी Into कति भयो जी।
City.
अब यो जी र यो जी क्यान्सल भइसक्यो। तब हेर small v by capital V, यही त हो inside fraction, immersed volume divided by total volume is equals to कति भयो rho by sigma.
By sigma.
This is inside fraction. यसलाई हामीले भन्ने हौ इनसाइड Fraction.
Fraction.
ल अब इनसाइड फ्र्याक्सन सोध्यो त रो बाई सिग्मा भयो यसको एन्सर। यदि क्वेसनमा आउटसाइड फ्र्याक्सन सोध्यो भए के हुन्थ्यो होला एन्सर भन्न सक्छ?
1 minus rho by sigma sir.
हो, आउटसाइड फ्र्याक्सन भन्यो भने 1बाट इनसाइड फ्र्याक्सन घटाइदियो त 1 माइनस रो बाई सिग्मा गरिदियो भने this will be outside fraction. यो मेटौँ है। ल अब यसपछि छ Newtonian concept on Archimedes principle. र हामीले आर्किमिडिज प्रिन्सिपलमा सिम्पली अहिले के गर्यौं, कुनै अब्जेक्ट लिक्विडमा फ्लोट गर्दैछ त कति भोल्युम डुबियो त्यसको बेसिसमा अपथ्रस्ट क्यालकुलेट गर्दै थियो। अब एउटा नयाँ कन्सेप्ट छ यसमा, यदि कुनै अब्जेक्ट लिक्विडमा फ्लोट गर्दैछ भने यो अपथ्रस्ट एक्चुअली के हो, न्युटन्स लको बेसिसमा अपथ्रस्टलाई अब डिफाइन गर्छौँ है। त्यसलाई हेडिङ लेख Newtonian concept, Newtonian concept on Archimedes principle. Principle यो न्युमेरिकल प्रब्लममा हेल्प गर्छ हामीलाई है। जस्तै इक्जाम्पलको लागि हेर, कुनै अब्जेक्टलाई लिक्विडभित्र इमर्स गर्यो त लिक्विडभित्र इमर्स गर्यो भने लिक्विडले लगाउने अपथ्रस्ट फोर्स एक्सन हो according to Newton third law of motion. त्यो कसरी भयो त हेर, यो कन्टेनर भयो, यो कन्टेनरभित्र कुनै लिक्विड छ र मान न वाटरै छ त हेर, त अब वाटर यसमा चुप्पो लाएर बसिरहेछ।
अब यसलाई कसैले डिस्टर्ब गर्यो भने यो एक्सनमा आइदिन्छ वाटर। अब यसलाई डिस्टर्ब गर्ने भनेको बाहिरबाट कुनै अब्जेक्ट ल्याउने हो। मैले बाहिरबाट के गरेँ, एउटा भी भल्युम भएको अब्जेक्टलाई एउटा लाइट थ्रेडको हेल्पले इमर्स गरिदिएँ। हेर यसरी। अब मैले यसलाई इमर्स गर्ने बित्तिकै के हुन्छ, यो ब्लक जब यो भित्र इन्टर गर्छ, यो वाटरको मोलिक्युल्सहरू जति हुन्छ नि त्यसलाई प्रेस गर्छ यसरी है। त वाटरको मोलिक्युल्सहरूले यसरी तल तल प्रेस गर्यो भने अब वाटरको मोलिक्युलले अपोज गर्छ। अब हेर त यो ब्लक भित्र गयो, त भित्र जाने बित्तिकै अब यो अब्जेक्टलाई भित्र आउनबाट रोक्न खोज्छ, यो लिक्विड एक्सनमा गइदिन्छ। जस्तै हेर, यो लिक्विडको इलाकाभित्र यो अब्जेक्ट आउँदैछ, घुस्यो, यसको टेरिटोरीमा आयो, त लिक्विड त एक्सनमा आइदिन्छ त्यसलाई धपाउनको लागि। त यसलाई धपाउनको लागि लिक्विडले जहाँबाट आएको छ त्यही लखेट्न खोज्छ यसलाई। त लखेट्नको लागि लिक्विडले यसमा एउटा फोर्स लगाइदिन्छ र त्यो फोर्स भनेको अपथ्रस्ट हो। र यो अपथ्रस्ट फोर्स हो जुन यो लिक्विडले एक्सनको फर्ममा लगाएको हो।
First
के को फर्ममा लगाएको? एक्सन। त भनेपछि कुनै अब्जेक्ट लिक्विडमा इमर्स भयो त लिक्विडलाई मन परेन यो कुरो, यसले लखेट्न खोज्यो यसलाई, लखेट्नको लागि लिक्विड एक्सनमा आइदियो र एक्सनको फर्ममा यसले के लगाएको?
एक्सनको फर्ममा।
अपथ्रस्ट। ठिक, जस्तै इक्जाम्पलको लागि यसलाई यसरी पनि बुझ्न सक्छ। जस्तै हेर, प्रत्येक चोकमा, टोल टोलमा हेर एउटा चोक हुन्छ। अब त्यो चोकमा चाहिँ के गर्छ, चार पाँचवटा कुकुरले ग्याङ बनाएर बस्या हुन्छ कि हुँदैन भन त?
Yes sir.
चार पाँचवटा कुकुरको ग्याङ हुन्छ हो, त्यो डन हुन्छ त्यो टोलको। अब त्यो टोलमा अर्को टोलवाला कुनै नयाँ कुकुर आइपुग्यो भने सबले मिलेर त्यसलाई लखेट्छ कि लखेट्दैन?
Yes sir.
Okay, त यहाँ पनि त्यही छ, लिक्विडको मोलिक्युल्सहरू राजा हो यहाँ है, बाहिरबाट एउटा भिजलान्ते आयो, अब यो भिजलान्ते आउने बित्तिकै सब मोलिक्युलले मिलेर लखेट्न खोज्छ त्यसलाई।
Yes sir.
त लखेट्दाखेरि लिक्विडको मोलिक्युल्सहरूले यसमा dam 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 force लगाउँछ अपवर्ड डाइरेक्सनमा भाग भनेर धपाउनुको लागि, र त्यो फोर्स भनेको एक्सन हो। त्यो फोर्स भनेको के हो? एक्सन हो। त न्युटन्स लले के भन्छ कि कुनै पनि अब्जेक्टलाई लिक्विडमा इमर्स गर्यो भने upthrust is nothing but action force exerted by liquid on immersed body. Okay, त अपथ्रस्ट यदि एक्सन फोर्स हो भने यो अब्जेक्टले फेरि लिक्विडमा इक्वल एन्ड अपोजिट के लगाउँछ? रियाक्सन लगाउँछ।
Reaction.
अब एक्सन छ भने त रियाक्सन त हुनैपर्छ, because they act simultaneously. त हेर, अपथ्रस्ट यो बडीमा लाग्यो, त्यो लिक्विडले लगाएको एक्सन हो। अब यो बडीले फेरि त्यो लिक्विडमा त्यही बराबरको के लगाइदिन्छ? रियाक्सन। त एक्सन र रियाक्सनको भ्यालु इक्वल हुन्छ। त यदि अपथ्रस्ट 10 न्युटनको लाग्यो यसमा भने त्यो बडीले लिक्विडमा रियाक्सन पनि कति लगाइदिन्छ? 10 न्युटनको लगाइदिन्छ।
10 newton.
त कुनै पनि अब्जेक्ट लिक्विडमा इमर्स भयो भने लिक्विडले मात्र यसमा फोर्स लगाएको छैन, त्यो डुब्ने अब्जेक्टले पनि लिक्विडलाई तल तल थिचिराखेको हुन्छ, त्यो अब्जेक्टले पनि लिक्विडलाई तल तल थिचिराखेको हुन्छ, र त्यसले लिक्विडलाई तल तल थिच्ने फोर्स भनेको त्यसले लगाएको रियाक्सन हो। त जति अपथ्रस्ट छ त्यही बराबरको लिक्विडमा के लाग्छ? Reaction. This is Newtonian concept. Clear भयो भन त?
Yes sir.
ल, त यहाँ लेखौँ, upthrust is action force exerted by liquid on immersed body. Immersed body. ठिक, त्यसपछि body exert a reaction force on liquid, a reaction force on liquid which is equal and opposite to upthrust, which is equal and opposite, equal and opposite to upthrust. Very good. ल, यति कुरो बुझेपछि अब धेरै न्युमेरिकलको एन्सर यतिकै निकाल्न सक्छ। त कुनै पनि अब्जेक्टमा जति अपथ्रस्ट लाग्छ त्यो अपथ्रस्ट बराबरकै एउटा रियाक्सन फोर्स लिक्विडमा लाग्छ, जुन चाहिँ बडीले लगाएको हुन्छ। यति कुरो याद राख्नु पर्यो।
अबको न्युमेरिकल क्वेसन्सहरू बुझ्नको लागि। यो मेटौँ है, मेटिदिएँ है। ल तब हेर, पहिला म फिगरबाट एउटा क्वेसन सोध्छु, त्यसपछि न्युमेरिकल दिन्छु। ल क्वेसन यस्तो छ, एउटा एक्सपेरिमेन्टल सेटअप हो, यहाँ एउटा स्प्रिङ ब्यालेन्स, स्प्रिङ ब्यालेन्सबाट एउटा अब्जेक्टलाई सस्पेन्ड गरिएको छ। ल यो भी भल्युम भएको कुनै एउटा object, it is suspended from spring balance. ठिक यसै कुरोलाई म यता देखाउँछु, त्यही अब्जेक्टलाई म एउटै फिगर हो, दुई दुईचोटि कोर्दैछु। एकैछिन बिग्रियो। पहिला त यस्तो टाइपको कोर्नु पर्यो। ल यसमा लिक्विड छ, ओके। अब त्यसपछि दुईटालाई कनेक्ट गर्नु पर्यो। त्यही भी भल्युम भएको अब्जेक्ट। ल यहाँ कस्तो कन्डिसन छ भने हेर, फर्स्टमा इन्डिपेन्डेन्ट रिडिङ ब्यालेन्समा देखाइएको छ। हेर एकदम ध्यान देऊ, एकदम कन्सेप्ट वाला कुरो छ यो। एउटा स्प्रिङ ब्यालेन्स छ, स्प्रिङ ब्यालेन्सबाट एउटा भी भल्युम भएको अब्जेक्ट इमर्स गरेको छ। त यहाँ स्प्रिङ ब्यालेन्समा रिडिङ सपोज गर W1 छ, यसको वेट नाप्छ त यो कति भयो W1। त्यसपछि एउटा वेट मेसिन छ, यसमाथि एउटा बिकर छ, बिकरभित्र कुनै लिक्विड छ, वाटर मान्दा हुन्छ। त यो वेट मसिनमा जुन रिडिङ छ त्यो W2 छ, त्यो कति रिडिङ भयो W2। ठिक, त हेर स्प्रिङ ब्यालेन्सले यसको वेट कति नाप्यो W1, यो वेट मेसिनले यो सिस्टमको वेट कति नाप्यो W2। त्यसपछि के गर्यो, त्यो स्प्रिङ ब्यालेन्सलाई सहित यो ब्लकलाई यसरी जोडिदियो, अब दुईटालाई कनेक्ट गरिदियो। अब भन्नुभयो यसलाई यहाँबाट उठाएर यो भित्र इमर्स गरिदियो है। तब इमर्स गर्ने बित्तिकै दुईटा कन्ट्याक्टमा आयो है, यो लिक्विडभित्र आयो। त अब तिमीहरूले भन्नुपर्ने छ अप्पर ब्यालेन्सको रिडिङमा के हुन्छ चेन्ज र लोवर ब्यालेन्सको जुन रिडिङ थियो यसमा कस्तो खाले चेन्ज आउँछ। सुरुमा यिनीहरूलाई कनेक्ट गर्नुभन्दा पहिला यिनीहरूको करेस्पोन्डिङ रिडिङ W1 W2 थियो। अब यो दुईटालाई जोडिदियो फिगरमा देखाइएको जस्तै। त माथिको ब्यालेन्समा रिडिङ बढ्छ घट्छ कि पहिलेको मेन्टेन हुन्छ? अब बढ्यो घट्यो त कति एमाउन्टले बढ्छ घट्छ? अब लोवर ब्यालेन्समा रिडिङ बढ्छ घट्छ कि पहिलेको मेन्टेन हुन्छ, या पहिलेको मेन्टेन हुन्छ या बढ्यो या घट्यो या घट्यो बढ्यो भने कतिले बढ्छ घट्छ त्यो तिमीहरूले बताउनु पर्ने छ। ल भन।
W1 घट्छ र जतिले घट्छ W1 त्यतिले बढ्छ।
गुड। हेर माथिको त एकदम सिधा छ, सुरुमा यो एयरमा थियो त अपथ्रस्ट थिएन। अब मैले यसलाई लिक्विडमा डुबाउनु बित्तिकै यहाँ लिक्विडले के गर्छ अपथ्रस्ट लगाइदिन्छ। लिक्विडले यसमा के लगायो अपथ्रस्ट। र कुनै पनि अब्जेक्टमा जति अपथ्रस्ट लाग्छ अपथ्रस्ट बराबरको यसको वेट लस हुन्छ। त यहाँनिर जुन न्यू रिडिङ हुन्छ त्यो W1 minus के हुन्छ upthrust, because it loses its weight.
यसले वेट चाहिँ के गर्छ? लुज गर्छ। हेर न, एयरमा हुँदाखेरि जति वेट थियो, पानीभित्र डुबाइदियो भने त वेट घट्छ नि। त्यसमा जति अपथ्रस्ट लाग्छ त्यही बराबरको वेट घट्छ। तब यहाँ जुन न्यू रिडिङ हुन्छ W1 minus के हुन्छ? Upthrust. And what's about the lower? लोवरको बारेमा के भन्दै थियो?
बढ्छ र जतिले घट्यो उसको त्यतिले नै बढ्छ।
त कतिले बढ्छ?
अपथ्रस्टले बढ्छ।
हो, वास्तवमा लोवर ब्यालेन्समा रिडिङ बढ्ने भनेको अपथ्रस्ट एमाउन्टले बढ्ने होइन, त्यो रियाक्सन एमाउन्टले बढ्ने हो।
त्यही हो।
त्यो कति एमाउन्टले बढ्ने हो? रियाक्सन। यहाँ के भइदियो हेर, यो लिक्विडले यो भी भल्युम भएको अब्जेक्टमा अपथ्रस्ट लगायो त अपथ्रस्ट त माथिको ब्यालेन्समा असर पार्यो। अब यो अब्जेक्ट लिक्विडमा आएको कारणले गर्दा यो अब्जेक्टले लिक्विडमा एउटा रियाक्सन लगाउँछ। त यो अब्जेक्टले लिक्विडमा जति रियाक्सन फोर्सले प्रेस गर्छ नि, त्यो प्रेसिङ फोर्स यो ब्यालेन्समा काउन्ट हुन्छ है। त अप्पर ब्यालेन्समा अपथ्रस्टको डिफ्लेक्सन देखियो, त लोवर ब्यालेन्समा जुन एक्स्ट्रा डिफ्लेक्सन देखा पर्छ त्यो रियाक्सनको कारणले देखा पर्छ। अब यो अब्जेक्ट लिक्विडभित्र छ, त यसले जति फोर्सले लिक्विडलाई थिचिराखेको हुन्छ नि, त्यो थिच्ने फोर्स यसले बोक्नुपर्छ है, यसले बोक्नुपर्छ त्यो थिच्ने फोर्स। त त्यो थिच्ने फोर्स भनेको त रियाक्सन हो। अब कुरो आयो लोवर ब्यालेन्समा reading increases by reaction amount, upper ब्यालेन्समा reading decreases by upthrust amount. अब कुरो के छ भने यो एक्सन रियाक्सन पेयर हो भने त न्युटन थर्ड ल अनुसार त थाहा छ नि हामीलाई, यो आर को भ्यालु के सित इक्वल होला? यू सित इक्वल होला। त आर को भ्यालु you सित इक्वल हुने भएकोले W2 plus U final result भयो। वास्तवमा लोवर ब्यालेन्सले अपथ्रस्ट मेजर गरे हो कि आर मेजर गरे हो? यसले त आर मेजर गरे हो, तर आर को भ्यालु you सित इक्वल भएकोले यसको ठाउँमा हामीले you replace गरेको हो। त लोवर ब्यालेन्सले अपथ्रस्ट मेजर गर्ने होइन, अपथ्रस्ट मेजर अप्पर ब्यालेन्सले गर्दैछ है। लोवर ब्यालेन्सले त रियाक्सन फोर्स मेजर गरिदियो, W2 plus reaction, तर रियाक्सनको भ्यालु you सित इक्वल भएकोले यहाँ हामीले के लेख्या हो? रिप्लेस गरेको हो त्यसको भ्यालु you. ठिक। त एज अ होलमा लेख्दाखेरि कन्क्लुजन तिमीहरूले भनेकै कन्क्लुजन लेख्ने हो। अप्पर ब्यालेन्समा reading decreases by upthrust amount and lower balance reading increases by upthrust amount. ठिक, यति बुझ्यो भन त?
Yes sir.
In upper balance reading increases by U. In lower balance reading decreases, sorry increase किन लेखिरहेको छु ल, तिमीहरूले पनि के बोल्दैन, यो decreases by U. In lower balance reading increases by U, यो भयो। ठिक, माथिको ब्यालेन्समा रिडिङ अपथ्रस्ट एमाउन्टले घट्छ, तलको ब्यालेन्समा रिडिङ अपथ्रस्ट एमाउन्टले बढ्यो। ठिक, लोवर ब्यालेन्समा रियलमा रियाक्सन एमाउन्टले बढ्या हो, तर त्यसको भ्यालु युसित इक्वल भएकोले यु नै हामीले लेख्छौँ यहाँ। ल, यसैमा बेस्ट धेरै क्वेसन्सहरू छ। जस्तै यस्तो एउटा अब्जेक्ट हेर, यसैबाट क्वेसन के बनाइदिन्छ, यो ब्यालेन्स छ, ब्यालेन्समाथि एउटा बिकर छ, बिकरमा वाटर छ, अनि यसले रिडिङ डब्लु देखाइरहेछ अरे। कति? मैले सिम्पली ओरली सोच्दैछु, खालि यो सेकेन्ड फिगरले मात्र हेर। वेट मसिन, वेट मसिनमाथि बिकर र बिकरभित्र के छ? वाटर छ। त्यसपछि के गर्यो, एउटा मान्छेले कुनै अब्जेक्ट इमर्स गर्यो है, या प्राय क्वेसन्समा यस्तो भने हुन्छ कि उसले के गर्यो, यो वाटरभित्र हात छिराइदियो, यसरी हातभित्र यसरी छिरायो, अब ह्यान्डभित्र इमर्स गरिदियो पानीभित्र, तर यो ह्यान्डले यो वाललाई, यो फ्लोरलाई, यसको बिकरको केहीलाई टच गरेको छैन कि, यसरी हातभित्र छिरायो, यतिकै माथिबाट राखिरहेछ, पानीभित्र यसरी माथिबाट यसरी राखिरहेछ। त यसको रिडिङ के हुन्छ? बढ्छ, घट्छ कि पहिलेको हुन्छ? के हुन्छ भन?
बढ्छ। बढ्छ।
बढ्छ सर।
कसरी?
त्यही
रियाक्सन फोर्सले गर्दा सर।
हो, यदि माथिबाट हातभित्र छिरायो भने त्यसमा अपथ्रस्ट त लाग्यो, किनभने इमर्स भएको छ।
त जति अपथ्रस्ट लाग्छ त्यो रडको यसको हातले के लाउँछ? रियाक्सन। र रियाक्सन एमाउन्टले रिडिङ के हुन्छ? बढ्छ। या अर्को क्वेसन, मैले एउटा चम्चा बोकिरहेको छु, चम्चा छिराइदिएँ यो भित्र यसरी, र त्यो स्पुनलाई मैले छोड्दिनँ, यहाँ नखसोस्, खसाएको छैन, माथिबाट ह्याङ्गिङ पोजिसनमै यो भित्र राखिरहेको छु। त यहाँ पनि रिडिङ कति एमाउन्टले बढ्छ? अपथ्रस्ट एमाउन्टले रिडिङ बढ्छ। त भनेपछि यो केही सिम्पल क्वेसन्सहरू छ जुन यत्तिकै यो न्युटोनियन कन्सेप्टको बेसिसमा सल्भ गर्न मिल्छ। ल, अब एउटा न्युमेरिकल म बनाइदिन्छु यसमा।
खसायो भने
सर.
भन,
खसायो भने के हुन्छ?
के भनेको?
चम्चालाई खसायो भने के हुन्छ?
खसायो भने त चम्चाको वेट बराबरको आउँछ नि, त्यसमा त मास एड भयो नि। यदि मैले चम्चालाई नखसाइकन राखेँ यतिकै, जस्तै यो स्पुन थियो, ल यो चम्चा थियो, यी मैले यसरी समाति राखेको छु, यहाँबाट होल्डिङ यहाँ समाति राखेको छु भनेपछि यसलाई मैले खसाएको छैन। अब यतिकै होल्ड गरिराखेको छु भने यसको रियाक्सन जति हुन्छ त्यो यहाँ रिडिङमा एड हुन्छ। अब रियाक्सन भनेको त युसित इक्वल हुन्छ, त अपथ्रस्ट एमाउन्टले रिडिङ बढ्यो। अब मैले चम्चा खसाइदिएँ, मैले छोडिदिएँ यसलाई, त चम्चा यसमा खसिसकेपछि त मास एड भयो कि भएन भन त?
Yes sir.
त मास एड भयो भने अब चम्चाको जति वेट छ त्यो वेट बराबरको रिडिङ बढ्छ। ठिक,
Yeah.
बुझ्यो? अब पानीभित्र तिमीले कुनै ढुङ्गा हालिदियो भने अब के हुन्छ? त्यसमा जति ढुङ्गा एड गर्यो त्यो बराबरको वेट त्यहाँ बढेन।
Yes.
सुरुमा हामीले त्यो चम्चालाई बोकिराखेका थियौँ, त्यसलाई खसाएको थिएन, त के चम्चालाई त्यो वेट मसिनले बोकेको थियो त भन त?
No sir.
हो, त अब वेट मसिनले जति रियाक्सन लगायो त्यो रियाक्सन फोर्स मात्र बोकिराखेको थियो। अब खसाइदिएँ मैले त पुरा वेटै बोक्नु पर्यो नि उसले। ओके, अब नेक्स्ट क्वेसन छ यो फिगरवाला क्वेसन।
सर.
भन।
अनि कुनै बिकरमा कुनै चिज सर त्यो बिकरको बिचैमा छ, पुरा भरेको छ नि, त्यो सामान बिचैमा छ, त्यसमा के एड हुन्छ दुवै सर, अपथ्रस्ट अनि वेट?
अपथ्रस्ट कहाँ एड गर्न मिल्छ? वेट मात्र एड गर्ने हो नि।
त्यो सर पुरा पुरा त्यो ग्राउन्डसम्म टच भएको छैन तबसम्म त्यो सब्सटान्स।
फ्लोटिङ छ भने पनि त वेट एड भइगयो नि। फ्लोटिङ भयो भने त त्यो वेट एड भएन। कुनै अब्जेक्ट ल बिकरमा यसरी राख्यो हेर, अब यो अब्जेक्ट फ्लोट गर्दैछ त हेर, अब पुरै वेट यसले जोख्नुपर्छ नि।
यस
किन?
सर, जति लेभल वाटरको छ नि त्यसको मिडलमा त्यो बिचमा छ त्यो सब्सटान्स, त्यो भनेको छु।
जहाँसुकै होस् न, जसरी होस् न, ल भित्रै छ जहाँसुकै होस्,
ग्राउन्ड टच गरेको छैन।
ग्राउन्ड टच गरेको छैन, ल यसरी फ्लोट गर्दैछ। अब फ्लोट गर्दैछ भने अपथ्रस्टले यसको वेटलाई ब्यालेन्स गर्दैन भन त?
Yes sir.
Yeah.
अपथ्रस्टले वेटलाई ब्यालेन्स गर्यो भने त रियाक्सन फोर्स भनेको अपथ्रस्टसित इक्वल हुन्छ। ठिक, यसले यसको ल यसको वेट जोखेन, यसले त रियाक्सन त मेजर गर्छ नि यसले। अब यदि यसले Touch गरेको छैन भने यसले यसको वेट बोकेको छैन मैले माने, तर यसले जति रियाक्सन लगाउँछ त्यो रियाक्सन फोर्स युसित इक्वल छ, अनि यु फेरि एमजी बराबरको छैन।
Yes sir. Yes sir.
त भनेपछि अब यसले के बोक्नु पर्यो? आर बोक्या हो। यसले के काउन्ट गर्यो? Reaction Force count गर्यो।
R.
रियाक्सन भनेको युसित इक्वल छ, यु भनेको एमजीसित इक्वल छ। त भनेपछि जति वेट छ वेटै बराबरको रियाक्सन लगाइरहेको छ नि। त सिधा सर्कटमा के सम्झिने? Reading increases by weight amount. ठिक,
Yes sir.
Okay. अब तर यही अब्जेक्टलाई म कुनै रोपको हेल्पले अनि यसरी रोपको हेल्पले झुन्ड्याउँछु यसरी, त रोपको हेल्पले झुन्ड्याउँछु भने यो रियाक्सन फोर्स फेरि यसको वेटसित इक्वल हुँदैन, किनभने रोपको टेन्सनले पनि त वेटलाई धानिराखेको छ नि, छ कि छैन भन त?
Yeah. Yes.
Yes sir.
Yes sir.
किनभने रोपमा जुन टेन्सन छ, टेन्सन र अपथ्रस्टले मिलेर वेटलाई ब्यालेन्स गरेको छ। टेन्सन र अपथ्रस्टले मिलेर वेटलाई ब्यालेन्स गर्यो भने त के यो रियाक्सन फोर्स भनेको वेटसित इक्वल हुन्छ? हुँदैन, अपथ्रस्ट बराबरको मात्र हुन्छ रियाक्सन फोर्स।
हुँदैन।
ठिक, बुझ्यो?
Yes sir.
त्यस्तै क्वेसन छ यहाँ हेर न, अहिले जे सोधेको छ त्यही क्वेसनलाई मैले न्युमेरिकलको फर्ममा बनाउँदैछु। ल, यो बिकरमा वाटर छ, ओके, यसमा एउटा भी भल्युम भएको अब्जेक्ट छ। यसलाई मैले रोपको हेल्पले झुन्ड्याएको छु यी यसरी। अब हेर त, यो भी भल्युम भएको अब्जेक्ट, कन्डिसन छ mass of beaker is 1 kg, mass of beaker is 1 kg, mass of liquid is 1.5 kg, ठिक। र यो तलको ब्यालेन्स जुन छ नि, त्यसको रिडिङ म दिनेवाला छु। र यो अब्जेक्टको भल्युम जुन छ 0.003 meter cube, यसको भल्युम के, यो बडीको भल्युम जसलाई थ्रेडको हेल्पले झुन्ड्याइराखेको छ। र reading in balance is 7.5 kg, reading in balance is equals to 7.5 kg। त फाइन्ड डेन्सिटी अफ लिक्विड। यो जुन लिक्विड छ, लिक्विडको डेन्सिटी निकाल्नु पर्ने छ। Density of liquid, density of liquid को मतलब रो एल what भनेर सोधिदियो, ठिक। तब हेर, क्वेसनको मूल मर्म के छ त्यो बुझ। यो तलको ब्यालेन्सले टोटल वेट कति जोखियो? 7.5 kg weight जोखियो। त पहिला यो 7.5 केजीमा कुन कुन वेट आएको होला पहिला त्यो हेर। 7.5 केजीमा बिकरको मास कति छ? 1 केजी। त वेट मेसिनले त बिकरलाई त बोकेकै छ नि, त 1 केजी बिकरको मास त आएको होला। अब यो भित्र लिक्विड कति छ? 1.5 केजी। त लिक्विडलाई पनि त वेटै मसिनले बोकिराखेको छ, त Plus 1.5 KG.
Yes sir.
अब प्लस, अब सोच, अब यो वेट मसिनले के यो अब्जेक्टलाई बोकेको छ?
छैन।
छैन।
यसलाई त रोपले बोक्या हो नि, यसलाई त यो रोपले बोकिराखेको छ।
Yes sir.
त अब यो वेट मसिनले यो बडीको वेट फिल गर्छ त? केले मेजर गर्न सक्छ?
गर्दैन।
हो।
सक्दैन।
त प्लस यहाँ वेट अफ that body लेख्न मिलेन।
पाउँदैन।
त अब यसले यो बडीको वेट ननापेपछि के नाप्छ त?
अपथ्रस्ट।
रियाक्सन फोर्स नाप्छ नि। के नाप्छ?
Reaction force.
रियाक्सन। हेर, यो Object लिक्विडमा इमर्स भएकोले लिक्विडले यसमा के लगाउँछ?
Reaction force.
अपथ्रस्ट।
Upthrust.
अब लिक्विडले यसमा अपथ्रस्ट लगायो भने त्यो बडीले फेरि लिक्विडमा रियाक्सन लगाउँछ कि लगाउँदैन त? यसले लिक्विडलाई जति फोर्सले थिचिराखेको हुन्छ त्यो थिच्ने फोर्स यसमा आउँछ कि आउँदैन भन त?
आउँछ।
त प्लस यहाँ के हुनु पर्यो? आर हुनु पर्यो, ठिक। अब भन, जस्तै इक्जाम्पलको लागि तिमी चुप्पो लाएर बसिराखेको छ है, अब कोही तिम्रो साथी एउटा रोपमा झुन्डिएर अनि तिम्रो टाउकोमा ड्याममा यसरी हिर्काउँछ, रोपमा झुन्डिएर, ग्राउन्डमा उभिएको छैन, रोपमा एक हातले रोपमा झुन्डिँदैछ अनि स्विङ गर्दै गर्दै आयो, तिमीले ड्याममा हिर्काउँछ। तब तिमीले त्यो मान्छेको वेट फिल गर्छ कि उसले रियाएको एक्सन फोर्स फिल गर्छ भन त?
Action force.
Action.
हो, त रोपमा झुन्डिएर ह्याङ गर्दैछ, यताबाट उता चुलबुल चुलबुल गर्दैछ, अनि तिमीले ड्याममा हिर्काउँछ, फेरि उता ह्याङ हुन्छ, फेरि हिर्काउँछ, फेरि उता स्विङ गर्न थाल्छ फेरि।
Action force.
त भनेपछि उसले यसरी मुर्कीले तिम्रो टाउकोमा हिर्कायो भने उसको भयभरको वेटै तिम्रो टाउकोमा लाग्यो कि उसले लगाएको फोर्स मात्र लाग्छ?
फोर्स मात्रै।
लागेको
उसले लगाएको।
लागेको फोर्स मात्र।
त्यही सिन त यहाँ क्रिएट भएको छ, उसले झुन्डिराखेको छ। अनि यसले स्प्रिङ ब्यालेन्स, यो तलको ब्यालेन्समा के मेजर हुन्छ त? यसले जति फोर्सले यो लिक्विडलाई कुट्दैछ, हिर्काउँदैछ, त्यो हिर्काउने फोर्स यो लिक्विडमा लाग्छ, लिक्विडको कारणले यसले एक्सपिरियन्स गर्छ है। त प्लस यहाँ के हुनु पर्यो? Are. Okay, ल यो टर्म्सलाई यता ल्याएर माइनस गरिदियो। त यो 7.5 minus 2.5 equals to R। अब आर भनेको यसले लिक्विडमा लगाउने जुन यो आर हो, यो आर भनेको कति होला त? त लिक्विडले यसमा जति अपथ्रस्ट लगाएको होला त्यही अपथ्रस्टसित इक्वल हुन्छ कि हुँदैन भन त?
हुन्छ।
Yes sir.
Yes sir.
Okay, त वास्तवमा यसले आर नापे हो, अपथ्रस्ट नापे होइन। तर आर को भ्यालु केसित इक्वल हुन्छ? युसित इक्वल हुन्छ।
युसँग।
त आर को ठाउँ युले रिप्लेस गरेको मात्र हो, ठिक। Numerically they are equal but they are the two different forces. त यो भयो 5 is equals to upthrust. त अपथ्रस्ट त यो अब्जेक्टमा कति अपथ्रस्ट लाग्छ? त्यो अब्जेक्टको भल्युम, डेन्सिटी लिक्विडको इन्टु जी त हुन्छ, तर इन्टु जी नगर्ने।
इन्टेन्सिटी।
किन नगर्ने?
त यो सबै केजीमा छ कि छैन हेर त, यो केजी हो, यो केजी, यो पनि केजी हो।
मास छ नि सर। Sir.
त के मैले यता जी जी सुरुदेखि राखेको छु त भन त?
छैन।
अब तिमीले अपथ्रस्टको फर्मुला लेख्दाखेरि भल्युम इन्टु डेन्सिटी मासकै टर्म्समा छोड्नु पर्यो नि, किनभने यता केजी छ है। सल्भ गर्दाखेरि तिमीले 7.5 G, 1 into G, 1.5 into G यसरी लेख्दै गरे अब यहाँ जी भइदिएको भए यहाँ पनि जी राख्न मिल्थ्यो, त फेरि जी र जी त क्यान्सलै भइहाल्थ्यो नि। त्यसैले यो हाइड्रोस्ट्याटिक्समा प्राय केजी ग्रामकै फर्ममा इक्वेट गरिराखेको हुन्छ फोर्सहरू, ठिक।
Yes sir.
ल त अब डेन्सिटी अफ लिक्विड कति त 5 डिभाइडेड बाई भल्युम, त 5 डिभाइडेड बाई भल्युम, भल्युम कति छ 0.003, त सायद यो 1666.67 kg per meter cube आउँछ होला एन्सर।
सर। 0.003।
यति क्लियर?
Yes, sir.
के गाह्रो थियो त यो?
थिएन सर, कन्सेप्ट।
ल यति कुरो भइसकेपछि अब अर्कोमा जाउँ। ल अर्को क्वेसन छ, यो एउटा कन्टेनर छ,
दहीवाली हो सर।
तिमीलाई यो दहीवाली लागिरहेछ,
गाउँतिर आउँछ यस्तो छ।
मछलीवाली हो यो, यी माछा बोकेछ। भयो फिगर? ल हेर, यसमा के देखाइएको छ, एउटा मान्छेले आफ्नो टाउकोमा एउटा कन्टेनर बोकिरहेछ, कन्टेनरभित्र वाटर छ, वाटरभित्र केही पनि छैन, माछा उसले बाहिर झुन्ड्याइराखेको छ है। अब यो जिउँदो माछा थियो, छटपट्टि राखेको थियो, उसलाई दया लाग्यो, अब उसले यो माछालाई पानीभित्र हालिदियो, ल यसरी, ओके। अब यो फिसलाई पानीभित्र राखिसकेपछि अब उसले कति वेट बोकेको होला? सुरुमा उसले बोकेको टोटल वेट के, फिस, कन्टेनर र यो वाटर सबैको वेट जोड्दाखेरि कति थियो? W1। अब यो माछालाई उसले पानीभित्र राखिदियो, अब पानीभित्र राखिसकेपछि अब उसले टोटल वेट कति बोकिराखेको छ? W2 है। त प्रश्नको उत्तर यो छ, W1 is equals to W2 होला, W1 is greater than W2 होला, W1 is less than W2 होला। D option none of this. ल भन, उसले त्यति नै बोकिराखेको छ कि त्योभन्दा थोरै बोकिराखेको छ, के छ त यसमा?
A.
इक्वल होला।
W1 equal to W2 sir.
W1 equal to W2.
Yes sir.
किन उसले माछालाई पानीभित्र हाल्यो भने यसमा अपथ्रस्ट लाग्यो भने वेट घट्दैन?
फेरि सर रियाक्सनले बढाउँछ नि वेट सर वाटरको।
माछालाई कसले बोक्या छ भन? त्यो मान्छेले बोक्या छ कि पानीले बोक्या छ?
मान्छे।
मान्छेले।
मान्छेले।
पानीले बोक्या छ नि, छैन? माछा मान्छेको कन्ट्याक्टमा छ, उसको टाउकोमा टच गरेको छ?
छैन।
छैन।
फेरि रियाक्सन फोर्सले ब्यालेन्स गरिदिन्छ नि।
हो, यही कुरो हो। सुरुमा उसले यहाँ फिसको वेट जति बोकिया छ, यहाँ राख्दाखेरि उसले त्यो बोक्नै पर्छ। ल ठिक छ, अपथ्रस्टले फिसलाई बोक्यो, फिसलाई कसले बोक्यो? अपथ्रस्टले। त जति अपथ्रस्ट लाग्छ त्यो अपथ्रस्ट बारको फेरि आर लाग्छ कि लाग्दैन भन त?
लाग्छ।
Yes sir.
हो। अब नि यो Are युसित इक्वल छ।
Yes sir.
अब यु भनेको के हो फेरि? त्यसको एमजीसित इक्वल छ कि छैन भन त? त भनेपछि जति वेट यहाँ माइनस भयो त्यो रियाक्सनको फर्ममा फेरि एड भयो कि भएन?
Yes sir.
भयो।
गयो।
हो। त भनेपछि W1 equals to के हुन्छ? W2।
भनेपछि केही फरक पर्दैन उसलाई है। यसो पजल क्रिएट गर्नको लागि यो क्वेसन बनाइन्छ कि भित्र राख्यो, अपथ्रस्टले यसको वेट लस गराइदियो, लस गरायो भने त अब कम वेट बोक्ला त हुँदैन, जति यहाँ बोकेको छ त्यति नै, किनभने अपथ्रस्टले त वेटलाई ब्यालेन्स गरिदियो मैले माने, तर जति अपथ्रस्ट होला त्यो बराबरको त आर फेरि एड भएको छ नि, किनभने रियाक्सन त लिक्विडमा लाग्छ, त्यो रियाक्सन उसले बोक्नुपर्छ। अनि आर भनेको युसित इक्वल, you भनेको एमजीसित इक्वल, त पहिला जतिकै बोक्यो उसलाई केही फरक परेन। ठिक, यो इसपको एउटा स्टोरी छ नि, त्यो गधावाला स्टोरी, बाउ छोरा हुन्छ अनि सिलौटा बेच्न जान्छ बजारतिर, अनि त्यसपछि के गर्छ गाउँलेहरूले भन्छ यो कस्तो निर्दयी रहेछ यो बाउ छोरा। उसले के गर्दो रहेछ भने गधामाथि सिलौटा राख्दो रहेछ, सिलौटामाथि बाउ छोरा बस्दो रहेछ। अनि मान्छे यो गधालाई कति दुःख दिन्छ, एक त सिलौटा पनि बोक्न लगायो, आफू पनि त्यसैमा चढ्दो रहेछ, भनेपछि गधाले कति धेरै बोक्नु पर्यो। अनि बाउ छोराले पनि सोध्छ ठिकै भने रहेछ, भएन सिलौटा हामी आफै बोकिदिन्छौँ। त दोस्रो दिन के गर्छ तिनीहरू थाहा छ, बाउ छोरा चाहिँ गधामाथि बस्छ अनि आफ्नो टाउकोमा सिलौटा बोक्छ। त भनेपछि त्यो सिलौटा गधाले बोक्या हो कि त्यो बाउ छोराले बोक्या हो भन?
गधाले सबलाई बोक्यो।
गधाले नि बोक्नु पर्यो नि, यहाँ पनि सेम केस त हो नि, यहाँ बोक्नु र यहाँ बोक्नु उसैले बोक्नु परेको छ। ल
तिनीहरूलाई हाइड्रोस्ट्याटिक सिकाम।
होइन, यो त फेरी टेल्स हो, इसपको नाम सुनेको छैनौ?
सर सेकेन्ड केसमा त मान्छे र गधा दुवैले दुःख पायो नि होइन?
दुइटैले पायो नि,
तर वेट त कम भएन नि गधाको।
हो, यो इसपको त्यो फेरी टेल्स हो, त्यो रियलमा थोरै भएको छ र यस्तो। ल अर्को क्वेसन हेर, नेक्स्ट प्रश्न छ एउटा स्प्रिङ ब्यालेन्स। यो स्प्रिङ ब्यालेन्स यहाँबाट एउटा ब्याग झुन्ड्याइएको छ, this is bag. ठिक, सराउन्डिङमा चाहिँ एयर छ, भित्र भ्याक्युम छ, खाली छ, भित्र अहिले केही पनि छैन, तर वरिपरि चाहिँ के छ, एयर छ। अहिले यो स्प्रिङ ब्यालेन्सले रिडिङ कति नाप्दैछ, W1। ठिक, त्यसपछि के गर्यो, यो ब्यागभित्र एयर फिल गरिदियो, हावा भरिदियो। अब यो ब्यागभित्र, ल त्यही स्प्रिङ ब्यालेन्स छ, अब यस्तो छ, अब यसमा एयर फिल गर्यो, ओके, ब्यालुन जस्तो बनाइदियो, ल एयर is filled. अब यसमा कति रिडिङ आयो, W2। त यो कुन अप्सन करेक्ट होला भन?
अब
बी सर।
किन?
No, C, W2 greater हुन्छ।
अरे यो बेला पनि ए नै एन्सर हो, W1 equals to W2 नै हुन्छ। एयर फिल गर्यो भने यो रिडिङमा कुनै चेन्ज आउँदैन, किन? हेर, जति एयर फिल गर्यो त्यो बराबरको अपथ्रस्ट लाग्छ फेरि यसमा, अनि काउन्टर ब्यालेन्स भइदिन्छ। यस्तो भयो। फर्स्ट केसमा रिडिङ जुन W1 थियो, त्यो W1 भनेको यो ब्यागको जुन बोक्रा छ नि, यो बोक्राको वेट होइन, यो कभरको वेट भन त, किनभने भित्र त भ्याक्युम छ। त यो जुन W1 छ त्यो यो ब्यागको यो बोक्राको वेट हो के, यो कभरको वेट हो है। अब सेकेन्ड केसमा त्यो बोक्रा त यहाँ पनि छ नि, छैन र भन त? बोक्रा त छ नि यहाँ पनि है। त सेकेन्ड केसको वेट जुन W2 छ, त W1 त छ नै, अब प्लस मैले यसमा एयर एड गरेँ के, त एयर एड गरेकोले वेट अफ एयर यसमा एड भयो। अब यो भी भोल्युममा इन्लार्ज भएपछि फेरि अपथ्रस्ट लाग्छ कि लाग्दैन भन त?
लाग्छ।
लाग्छ सर।
त यसमा मैले के हाले, एयर हाले, त वेट अफ एयर एड भयो। फेरि सराउन्डिङको एयरले त अपथ्रस्ट लगाइदिन्छ, त अपथ्रस्ट फेरि माइनस हुनु पर्यो कि परेन?
Yes sir.
हो, अहिले सल्भ गर्यो भने ठ्याक्क यो दुईटा टर्म इक्वल भइदिन्छ। कसरी त हेर, W2 is equals to W1 plus अब वेट अफ एयर कति होला त, यो भित्र फिल गरेको एयरको वेट भनेको भित्र कति मास छ एयरको, mass of air into g minus upthrust. तब सोच त यो W2 Is equals to W1 plus mass of air filled inside the bag. अब यो एयरभित्र कति मास छ त? यो ब्यागको जति भोल्युम, मास भनेको भोल्युम इन्टु डेन्सिटी होइन? यो भित्र कति एयरको मास छ त? यो एयरको मास भनेको एयरको भोल्युम इन्टु एयरको के हुन्छ? डेन्सिटी। अब यो भित्र कति भोल्युम अफ एयर छ त? यो ब्यागको जति भोल्युम छ त्यही भोल्युममा हावा भरिया होइन?
Yes sir.
Okay, त मास अफ एयरको ठाउँमा भोल्युम अफ एयर लेख्दाखेरि त यो ब्यागकै भोल्युम युज हुन्छ नि, किनभने ब्यागको जति खाली ठाउँ छ त्यही खाली ठाउँमा त बसिया छ नि एयर, त भोल्युम अफ ब्याग युज हुन्छ। मास अफ एयर भनेको भोल्युम अफ एयर हो रियलमा, तर एयरको भोल्युम ब्यागको भोल्युमसित इक्वल छ, त volume of bag density of के हुन्छ? Air into g minus upthrust. ल अब हेर, यसमा एयरले कति अपथ्रस्ट लगाउँछ त? एयरको लागि त यो पुरै भोल्युम युज हुन्छ अपथ्रस्टको लागि। त यो भोल्युम भनेको त्यो ब्यागकै भोल्युम होइन? अपथ्रस्टमा भोल्युम कसको? बडीको। बडीको भोल्युम डेन्सिटी एयरको इन्टु जी। त अब यो बडीको भोल्युम भनेकै ब्यागकै भोल्युम त हो नि है। अनि सराउन्डिङको डेन्सिटी त सराउन्डिङमा पनि त एयरै छ नि। त यो दुईटा टर्म एक्ज्याक्टली सेम होइन त?
Yes sir.
Yes.
W2 is equals to के भयो? W1।
W1.
ठिक छ। अब weight of water inside water के हुन्छ? जस्तै एउटा बेलुनमा मैले पानी भरेँ अनि पानीमा डुबाएर जोख्छु, त्यसको वेट त रिडिङै आउँदैन नि, किनभने त्यो भित्र जति वाटर बेलुनभित्र राखेको छ सराउन्डिङको वाटरले त्यसमा अपथ्रस्ट लगाइदिँदाखेरि ठ्याक्कै यही सिन क्रिएट हुन्छ है। त्यो भित्र भरेको वाटरको वेट र सराउन्डिङको वाटरले त्यसमा लगाएको अपथ्रस्ट ठ्याक्क बराबर भइदिन्छ। यो एयर जस्तै कन्डिसन त हो नि, यो भित्र भरेको एयरको वेट र सराउन्डिङले लगाएको अपथ्रस्ट दुइटै बराबर छ भने क्यान्सल आउट भइरहेको छ कि छैन भन त?
Yes sir.
Yes sir.
Okay, त यही रिजन छ कि कुनै बेलुनमा पानी भरेको छ अनि स्प्रिङ ब्यालेन्समा झुन्ड्यायो त एयरमा त वेट देखाउँछ त्यसले है, तर पानीभित्र डुबाइदियो त्यसलाई त्यो वाटर फिल गरेको बेलुनमा। अब पानीभित्र डुबाएर वेट नाप्यो भने अब रिडिङ देखाउँछ त? देखाउँदै देखाउँदैन। किन त? भित्र जति वाटर एड भयो त्यो बेलुनभित्र सराउन्डिङको वाटरले त्यही बराबरको अपथ्रस्ट लगाइदिन्छ, नेट इफेक्ट जिरो भइदिन्छ। यति क्लियर?
Yes sir.
Clear. Yes, sir.
यही एक्सपेरिमेन्ट यदि भ्याक्युममा गरे भए के हुन्थ्यो होला? यही एक्सपेरिमेन्ट हल्ला गर्न थाल्यो। यही एक्सपेरिमेन्ट यदि भ्याक्युममा गरे भए के हुन्थ्यो होला?
प्रवीणकोबाट आइरहेछ सर फिडब्याक।
ल भन, भ्याक्युममा भनेपछि सराउन्डिङमा एयर छैन
सर तब W2 greater हुन्थ्यो सर।
हो। अब भ्याक्युममा गरे भए त अपथ्रस्ट हुँदै हुन्थेन नि, भ्याक्युममा गरे भए त अपथ्रस्टै लाग्दैन नि।
Yes sir.
भनेपछि यो भित्र मैले एयर एड गरेँ तर सराउन्डिङमा भ्याक्युम छ, त भनेपछि वेट बोक्राको वेट र त्यसमा फिल गरेको एयरको वेट, त भनेपछि W2 will be greater than के हुन्थ्यो? W1। यो कुन बेला? If above experiment is performed in vacuum. यति क्लियर?
Yes sir.
Okay, रमाइलो छ यो हाइड्रोस्ट्याटिक्स,
सर।
यसमा जे छ प्र्याक्टिकल कुरोहरू छ।
सर।
भन,
त्यो W2 increase भएको थियो नि अघि स्प्रिङ ब्यालेन्समा, अनि त्यो बडी हाल्दाखेरि त वाटर डिस्प्लेस हुन्छ नि होइन त्यसकै वेटको, अनि वेट इक्वल हुनुपर्ने होइन र?
कुन केस तिमीले भन्दैछ?
त्यो फर्स्ट केस जुन हामीले गऱ्यौँ नि W2 plus अपथ्रस्टको लागि।
W2 plus
reaction जोडिन्छ भन्नुभयो नि स्प्रिङ ब्यालेन्समा हाल्दाखेरि, तलको बडीलाई इमर्स गर्दाखेरि के माथिमा वेट घट्छ तल।
माथिको ब्यालेन्स र तलको ब्यालेन्स दुइटै भएको बेलामा।
यस सर।
अनि के
अनि त्यो माथि बडीलाई इमर्स गर्दाखेरि त त्यसकै बराबरको वेट डिस्प्लेस हुन्छ नि वाटर होइन?
कहाँ डिस्प्लेस हुन्छ? माथिबाट झुन्ड्याइराखेको छ भने त्यसको वेट बराबर कहाँ डिस्प्लेस हुन्छ? माथि एउटा स्प्रिङ ब्यालेन्स छ, ठिक?
इमर्स छ होइन र?
अब हेर, यो अब्जेक्टलाई मैले वाटरभित्र इमर्स गरेँ, त्यही पनि होइन?
हो सर।
त्यसको वेट बराबरको कहाँ डिस्प्लेस हुन्छ? वेट बराबरको वाटर डिस्प्लेस हुनको लागि यो फ्लोटिङ बडी हुनुपर्छ। कस्तो हुनुपर्छ? Floating body. यो फ्लोटिङ बडी हो कि सिङ्क हुनेवाला बडी हो?
त्यो अब सिङ्क हुनेवाला हो।
र स्प्रिङ ब्यालेन्समा मैले झुन्ड्याएँ, यसले आफ्नो भल्युम बराबरको वाटर डिस्प्लेस गर्छ त्यो भन। तर यो जरुरी छैन कि यसले डिस्प्लेस गरेको आफ्नो भल्युम बराबरको वाटर वेटसित कसरी इक्वल हुन्छ। यो यसको हेर, यदि अब्जेक्ट फ्लोट गर्दैछ भने, यदि अब्जेक्ट फ्लोटिङ छ भने यसले डिस्प्लेस गरेको जुन वाटर हुन्छ यदि यसको वेटसित इक्वल छ भने यस्तो बेलामा अपथ्रस्टले यसको वेटलाई ब्यालेन्स गर्यो। यसलाई मैले यो भित्र इमर्स गरेँ, त इमर्स गरेँ भने यसको जति भल्युम छ त्यो आफ्नो भल्युम बराबरको वाटर यसले के गर्छ, डिस्प्लेस गर्छ। त हेर, यसले आफ्नो भल्युम बराबरको वाटर डिस्प्लेस गर्यो, त अब डिस्प्लेस्ड वाटरको वेट कति होला? डिस्प्लेस्ड वाटरको वेट निकाल त एकचोटि। डिस्प्लेस्ड वाटरको वेट
Density into volume into G.
volume यसकै, Density कसको?
डेन्सिटी वाटरको।
वाटरको इन्टु जी। अब सोच, अब यो अब्जेक्टको वेट कति होला? भल्युम यसकै, अब density of that body into g। के यो दुईटा टर्म इक्वल देखिरहेछ?
होइन सर।
यसको यो इमर्स हुने बेला बडीको वेट कति भयो? त्यसको मास इन्टु डेन्सिटी। त भल्युम यो जति छ यो पनि त्यही भल्युम छ, ठिक। यहाँ डेन्सिटी अफ वाटर युज भयो भने यहाँ कसको डेन्सिटी युज भयो? बडीको। र बडीको र वाटरको एउटै डेन्सिटी हो त?
होइन।
त के यसले आफ्नो वेट बराबरको डिस्प्लेस गरेको छ त?
छैन।
ओके, त भनेपछि आफ्नो वेट बराबरको डिस्प्लेस गरेको भए त्यस्तो हुन्छ। त्यो कुन बेला हुन्छ? यदि दुइटैको डेन्सिटी इक्वल भइदिएको भए। वाटरसित इक्वल डेन्सिटी भएको कुनै अब्जेक्टलाई वाटरमा इमर्स गरायो भने यो जस्ट पानीभित्रबाट यसरी फ्लोट गर्छ। यसरी फ्लोट गर्यो भने यस्तो बेलामा यसको डेन्सिटी र यसको डेन्सिटी इक्वल छ भने अपथ्रस्ट यसको वेटसित के हुन्छ? इक्वल हुन्छ। फेरि अर्को कन्डिसन के हुन्छ? कुनै अब्जेक्ट फ्लोटिङको कन्डिसनमा छ भने आफ्नो वेट बराबरको वाटर डिस्प्लेस गर्छ। अब हालाकि डुबेको भल्युम यसको यति नै छ, डुबेको भल्युम यसको यति नै छ, तर फ्लोटिङ त छ नि। त फ्लोटिङ छ को मतलब अपथ्रस्टले यसको वेटलाई के गरेको छ? धानेको छ। त फ्लोटिङ छ भने अपथ्रस्टले यसको वेटलाई ब्यालेन्स गर्यो भने अपथ्रस्ट र वेट बराबर भयो। अब यो अब्जेक्ट कस्तो खाले छ भने यो सिङ्क गर्ने खाले अब्जेक्ट छ। स्प्रिङ ब्यालेन्समा झुन्ड्याउँदाखेरि त टोटल्ली पानीभित्र गइदियो। यदि मैले यो धागो चुडालिदिएँ भने खसेर तल बसिदिन्छ। अब यो यसरी झुन्डिराखेको छ, यसरी झुन्डिराखेको छ भने यसले आफ्नो वेट बराबरको कहाँ डिस्प्लेस गर्न पायो त? आफ्नो वेट बराबरको डिस्प्लेसै गरेको छैन, यसको वेट धेरै छ। किन त? माथि कुन कुन फोर्स लाग्दैछ र? माथि टेन्सन छ, यसले के लगायो? अपथ्रस्ट लगायो, र तल एक्लै वेट छ कि छैन त भन त? वेट र अपथ्रस्ट इक्वल छ कि टी र यु को सम वेटसित इक्वल छ भन?
टी र यु को सम।
टी र यु को सम छ। त यु भनेको एमजी माइनस टी हो कि होइन?
हो।
त यु भनेको एमजी सित इक्वल छ त? यु भनेको एमजी बाट टी माइनस गर्यो भने यु आयो। को मतलब यो हो डिस्प्लेस्ड लिक्विडको वेट। उसले डिस्प्लेस गरेको लिक्विडको वेट यो हो, उसले डिस्प्लेस गरेको लिक्विडको वेट यो हो। तर यो वेट के यसको रियलमा यसको वेटसित इक्वल छ?
छैन।
बुझ्यो?
Yes sir.
ल, अब यसपछि छ त्यो फ्लोटिङको केसमा मात्र हुन्छ जुन तिमीले भन्दैछौ। ल, कहाँसम्म पुर्या थियो? ल, expression for change in liquid when ice melts. Expression for change in level of liquid, level of liquid when ice melts, ice melts. यो हेडिङ हो है, यो यति लामो। कुनै लिक्विडमा आइसको ब्लक फ्लोट गर्दै थियो र यदि आइसको ब्लक त्यो लिक्विडमा मेल्ट भइदियो भने त्यो लिक्विडको लेभल के हुन्छ? बढ्छ, घट्छ कि पहिलेको लेभल मेन्टेन हुन्छ होला? के हुन्छ भन्न सक्छ?
घट्छ।
माथिको हेडिङ मेटौँ है, माथि फिगर कोर्छु बरु। के हुन्छ भन?
घट्छ।
आइस लिक्विडमा फ्लोट गर्दै थियो, अब आइस मेल्ट
सेम हुन्छ सर, पहिलेको लेभलमा हुन्छ।
पहिलेको लेभल।
किन?
त्यति बराबर वेट डिस्प्लेस गरेको हुँदैन सर त्यसले।
ल यस्तो भयो, यो आइसको ब्लक छ, ठिक? This is ice block. Mass कति छ? MI, okay. र यो कुनै लिक्विड छ, यो लिक्विडमा आइसको ब्लक फ्लोट गर्दै थियो, यति भल्युम यो भी भल्युम यसको डुबेको थियो। अब हेर, आइसको ब्लक यो लिक्विडमा फ्लोट गर्दाखेरि यति पार्ट डुबेको छ लिक्विडभित्र र कन्टेनरमा लेभल यहाँसम्म छ लिक्विडको। अब यो आइसको ढिका मेल्ट भएर वाटर भइदियो, यो आइसको ढिका मेल्ट भएर के भइदियो? वाटर। अब यो आइसको ढिका मेल्ट भएर वाटर भइदियो भने अब के हुन्छ भन? यो वाटर भएर त यसमा मिसिन्छ भन त?
सर।
वाटर भएर यसमा मिसियो भने यो लेभल जुन हुन्छ कन्टेनरमा, जुन यो लेभल देख्दैछ, यो राइज होला, फल होला कि पहिलेको लेभल मेन्टेन हुन्छ भनेर सोधेको प्रश्न। अब बुझिबक्सेको?
राइज हुन्छ होला।
के भन्छ, पहिलेको जस्तो हुन्छ।
पहिलाको जस्तो।
अन्दाजमा भन्छ, जे पनि हुन सक्छ। यो लेभल राइज पनि हुन सक्छ, फल पनि हुन सक्छ, पहिलेको लेभल पनि मेन्टेन हुन सक्छ। Depends on density of liquid. के को डेन्सिटीमा डिपेन्ड गर्छ? लिक्विडको डेन्सिटीमा। त यसमा के हुन्छ, जुन लिक्विडमा आइसको ब्लक फ्लोट गर्दैछ त्यो लिक्विड यदि वाटरभन्दा डेन्सर छ, कस्तो डेन्सर? वाटरभन्दा डेन्सर मिडियममा आइसको ब्लक मेल्ट भयो भने लेभल अलवेज राइजेज, ठिक? अब यो लिक्विड वाटरभन्दा लेस डेन्सर छ, वाटरभन्दा लेस डेन्सर लिक्विडमा आइसको ढिक्का मेल्ट भयो भने लेभल अलवेज डिक्रिजेज, ठिक? र जुन लिक्विडमा आइसको ब्लक मेल्ट भयो त्यो लिक्विडको डेन्सिटी वाटरको डेन्सिटीसित इक्वल छ। केसित इक्वल छ? वाटरको डेन्सिटीसित इक्वल छ भने यस्तो बेलामा लेभल रिमेन सेम, लेभलमा कुनै चेन्ज देखिँदैन।
वाटर।
मैले के के भने भन त?
सर,
डेन्सर मिडियममा मेल्ट हुँदाखेरि लेभल राइज हुन्छ।
डेन्सर त डेन्सर, तर कसको रेस्पेक्टमा डेन्सर त्यो भन्नु पर्यो नि।
वाटरको रेस्पेक्टमा लिक्विडको
आइसको, यसरी वाटरको।
डेन्सिटी हाई भयो भने त्यो राइज हुन्छ।
वाटरको डेन्सिटीसित कम्पेयर गर्ने, वाटरभन्दा डेन्सर मिडियममा आइसको ब्लक मेल्ट भयो भने लेभल इन्क्रिजेस।
राइज।
जस्तै ग्लिसरिन, ग्लिसरिन वाटरभन्दा डेन्सर हो कि होइन भन?
राइट।
Yes sir.
एकदम, glycerin is denser than water. ग्लिसरिनमा आइसको ब्लक मेल्ट हुँदै, सरी, आइसको ब्लक फ्लोट भइरहेको थियो, अब ग्लिसरिनमा मेल्ट भइदियो आइसको ब्लक, त भन आफ्टर मेल्टिङ त्यो कन्टेनरमा ग्लिसरिनको लेभल बढ्छ कि घट्छ?
बढ्छ।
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 अब मानौ वाटरभन्दा कम डेन्सिटीवाला कुनै प्याराफिन ओइल थियो अरे, के थियो? प्याराफिन ओइल।
प्याराफिन ओइल।
त्यसमा आइसको ब्लक चाहिँ फ्लोट गर्दै थियो, अब मेल्ट भइदियो, तब कन्टेनरमा त्यो ओइलको लेभल बढ्छ कि घट्छ?
घट्छ।
घट्छ।
हो, कम डेन्सिटीवालामा घट्छ। अब कुनै यस्तो लिक्विड भन जसको डेन्सिटी वाटरसित इक्वल होस्,
त्यो त
वाटर।
वाटर आफै।
त्यस्तो कुनै लिक्विड छ?
पानी,
खै त?
जल जल।
आफै छ सर।
हो, यसको मतलब त्यो लिक्विडको ठाउँमा वाटर आफै बस्नु परेन।
Yes sir.
Yes sir.
हो, त वाटरमा आइसको ब्लक मेल्ट भयो भने लेभलमा कुनै किसिमको चेन्ज देखिँदैन।
देखिँदैन।
वाटरमा यदि आइसको ब्लक मेल्ट भयो भने त्यहाँ लेभलमा कुनै चेन्ज आउँदैन, ठिक?
डेन्सरमा के हुन्छ रे सर?
म क्यालकुलेसन गर्नेवाला छु अहिले त, तिमीहरूलाई जस्ट ट्रिक पो भनेको त, याद गर्ने तरिका भनेको।
राइज।
वाटरभन्दा बढी डेन्सिटी छ भने बढ्यो, यसरी याद राख।
पोइन्टमा लेखाइदिनु सर यो।
वाटरभन्दा बढी डेन्सिटी छ भने लेभल बढ्यो, वाटरभन्दा कम डेन्सिटी छ भने लेभल घट्यो, वाटरसित बराबर छ भने लेभल पनि बराबर।
घट्यो।
तिनवटा पोइन्ट याद गर्न सकिन्छ।
Yes sir.
लेखिदिनु दिनु सर।
बढी बढ्यो, घटी घट्यो, बराबर बराबर।
सर यो सबै केसमा के लिक्विड चाहिँ त्यो बिकरको टप लेभलसम्मै हुनुपर्छ होइन?
किन यहाँसम्म छ लेभल? कहाँ मैले पुरै फुल देखाएको छु त? फुल देखायो भने त्यो मेल्ट भएर त पोखि नै हाल्छ नि।
सर जस्तै अब एकदम ठुलो बिकर छ, थोरै पानी छ, अनि त्यसपछि त्यसमा आइस राखेर अनि त्यो आइस मेल्ट गराइदियो भने त अनि बढ्न पर्ने होइन र?
किन?
अनि त्यो आइस मेल्ट बराबर भएको त थपियो नि त त्यहाँ।
त्यो थपियो।
थपियो, लेभल चेन्ज भएन। त्यही त कुरो छ क्यालकुलेसन बुझ्नुपर्ने।
Okay sir.
अनि जति थपियो त्यति यहाँ खाली ठाउँ यसले अकुपाई गरिरहेको छ कि छैन हेर त।
छ सर, छ।
त तिमीले खालि यसको वाटर एड गर्दैछौ भने यो ग्यापको क्यालकुलेसन खोइ गरेको थियो? यसको क्यालकुलेसन गर्नु परेन?
उसले सिङ्क गराएर भन्दै होला।
गुड। ल लेख, लेट पख, यसलाई यसरी बुझ। हेर, यो रियलमा कसरी क्यालकुलेसन गरिन्छ भने पहिला त यो बुझ, यो जुन आइसको ढिक्का छ यो फ्लोट गर्दाखेरि यसको यति भल्युम डुबिया छ कि छैन भन त?
Yes, sir.
हो। र यो जुन डुबेको भल्युम छ त्यो भल्युम यसले यहाँ ओगटेको छ कि छैन? छ। अब यो आइस मेल्ट भयो भने के बन्छ? वाटर बन्छ। ल, अब यो आइसको ढिका मेल्ट भयो भने यसबाट कति भल्युम अफ वाटर त भिडब्ल्यू भल्युम अफ वाटर बन्यो। कति भल्युम अफ वाटर बन्यो? भिडब्ल्यू। हेर, यो पुरै ढिका मेल्ट भएपछि कति वाटर बन्यो? भिडब्ल्यू। अब सोच, यो एकछिनको लागि के मान, यो पुरै ढिका मेल्ट भएर जुन वाटर बन्यो भिडब्ल्यू भल्युम, त्यो भिडब्ल्यू भल्युम वाटर फर्स्टमा यो भीमै बस्न खोज्छ कि खोज्दैन? यो ग्यापमा जति ठाउँ ओगटेको थियो मेल्ट भयो भने त पहिला यसमै बस्छ नि।
Yes sir.
Okay, अब यो खाली ठाउँ भन्दा यो आइसको ढिका मेल्ट भएर यति वाटर बन्यो। अब यो वाटरको भल्युम यो स्पेस भन्दा, यो भी भन्दा, स्मल भी भन्दा, यति ठाउँ भन्दा यो भल्युम ठुलो छ भने के हुन्छ भन त? यो भल्युम भिडब्ल्यू ठुलो छ भने यो ग्याप पनि भरिन्छ अनि केही एक्स्ट्रा वाटर हुन्छ। त्यो एक्स्ट्रा वाटर माथि लेयर बनाएर बस्छ कि बस्दैन? अब
बस्छ।
लेयर बनायो भने लेभल बढ्यो कि बढेन भन त?
बढ्यो।
त लेभल बढ्नको लागि यो भी भन्दा भिडब्ल्यू के हुनुपर्ने रहेछ? ग्रेटर हुनुपर्ने रहेछ। अब सोच, यो भी भन्दा यो भिडब्ल्यू लेस छ अरे, जति यसले ठाउँ ओगटेको थियो लिक्विड भित्र, यो ढिका मेल्ट भएपछि त्योभन्दा एकदमै कम वाटर आयो यो भी को कम्पेरिजनमा। किनभने आइस मेल्ट भयो भने भल्युम घट्ने होइन कि? 100 सिसी आइस मेल्ट भयो भने 100 सिसी नै वाटर बन्छ त?
बन्दैन सर, बन्दैन।
बन्दैन।
भल्युम त श्रिङ्क हुन्छ, घट्छ। त भनेपछि सुरुमा यसले यति ठाउँ ओगटेको थियो, अब पुरै ढिका मेल्ट भएर बनेको वाटरको भल्युम कति छ? अब त्यो भल्युम ठ्याक्कै यो भी भन्दा यदि लेस छ अरे, यदि लेस भयो भने त यो खाल्डो अब पुरा भरिन्छ त भन त?
भरिन्न।
भरिन्न। त खाल्डो पार्सियली भरिन्छ अनि माथि ग्याप देखा पर्छ। माथि ग्याप देखा पर्यो भने साइडको लिक्विड आएर खस्दैन यसमा? त साइडको लिक्विड आएर खस्यो भने लेभल के हुन्छ? घट्छ अब। क्लियर? त लेभल घट्नको लागि भी भन्दा भिडब्ल्यू के हुनुपर्ने रहेछ? लेस हुनुपर्ने रहेछ। ठिक। अब सोच, यो खाल्डोको भल्युम जति छ ठ्याक्क त्यही भल्युम बराबरको वाटर बनिदियो रे मेल्ट भएपछि। यो खाल्डोको जति भल्युम छ त्यही भल्युम बराबरको वाटर मेल्ट भएर आयो आइसको ढिकाबाट। त यस्तो बेलामा के हुन्छ? ठ्याक्क ग्याप भरिन्छ। ग्याप भरियो भने यता यताको लिक्विड यता उता कतै सर्न पायो त?
पाएन।
पाएन।
पाएन भनेपछि पहिलेको लेभल मेन्टेन भयो कि भएन? त यो वाटरको केसमा यस्तो देखा पर्छ। यो के को केसमा देखा पर्छ? वाटरको केसमा। यदि यहाँ लिक्विड वाटर छ र आइस मेल्ट भयो त भनेपछि यसले आइसले जति ठाउँ ओगटेको थियो पानीभित्र, त्यसबाट बनेको पानीको भल्युम पनि ठ्याक्क त्यो ग्यापसित इक्वल हुन्छ अनि पुरै भरिन्छ अनि लेभलमा कुनै चेन्ज देखिँदैन। यति क्लियर?
सर।
Yes, sir.
त लेखौँ, लेट एन, यही कुरो म म्याथमेटिकली देखाउँदैछु। यो डुबेको भल्युम अलि यति धेरै देखाउन ल, अघि सानो देखाइयो, ल यो भी भयो। ल, let an ice block having mass mi, having mass mi be floating in a liquid of density, in a liquid of density rho L with V volume immersed, with V volume immersed. मैले माने के एउटा आइसको ढिक्का छ जुन चाहिँ रो एल डेन्सिटी भएको कुनै लिक्विडमा फ्लोट गर्दैछ र यो लिक्विडमा फ्लोट गर्दाखेरि यसको डुबेको भल्युम के, यो भी भनेको पुरै आइसको भल्युम होइन, यो इमर्स्ड पार्टको भल्युम मैले भी मान्दैछु है। तब सोच त अपथ्रस्टले के आइसको वेटलाई ब्यालेन्स गरे होला भन त? फ्लोटिङ छ, फ्लोटिङ छ भने अपथ्रस्टले आइसको वेटलाई के गर्छ? ब्यालेन्स गर्छ। तब अपथ्रस्ट कति लाग्छ यो आइसमा? त आइसको डुबेको volume V density of liquid rho L into g is equals to MI into g। यो जी र यो जी क्यान्सल भयो। त this implies that आइसको जुन इमर्स्ड भल्युम थियो त्यो इमर्स्ड भल्युम भी भनेको एमआई बाई रो एल आयो भन त।
Yes sir.
Okay, अब यसपछि यो आइसको ढिक्का मेल्ट भएपछि कति भल्युम अफ वाटर बन्यो त? मैले माने भिडब्लु, यो पुरै ढिक्का मेल्ट भएर भिडब्लु भल्युम बन्यो। ल, let VW be volume of water formed. Let VW be volume of water formed after melting of ice. After melting of ice. ल, यो आइसको ढिक्का मेल्ट भएपछि कति वाटर बन्यो? भिडब्लु। त सोच, यो बनेको वाटरको मास एमडब्लु जुन हुन्छ मास अफ आइससित इक्वल हुन्छ। थिङ्क केयरफुल्ली, किनभने मास त कन्सट्यान्ट क्वान्टिटी हो नि। 100 ग्राम आइस मेल्ट भयो भने वाटर कति ग्राम बन्छ? 100 ग्राम बन्छ नि। भल्युम पो चेन्ज हुने हो त, मास सेम होइन?
Yes sir.
Yes sir, mass same हो।
okay, त यसबाट बनेको वाटरको मास त्यो आइसको माससित इक्वल हुन्छ। र यो वाटर बनिसकेपछि यसको डेन्सिटी कति त? रो डब्लु। अब त वाटरमा कन्भर्ट भयो, त वाटरको डेन्सिटी कति भयो? रो डब्लु। तब हेर त यसबाट बनेको वाटरको भल्युम कति होला? त्यही त volume of water formed is equals to mass of water divided by density of water. अब मास अफ वाटर भनेको आइसको माससित इक्वल छ, त एमडब्लु को ठाउँमा म कति लेख्न सक्छु? एमआई लेख्न सक्छु है। अनि MI divided by rho W.
Video गयो।
Sir, battery 20% भयो सर।
पख, 5 मिनटको खेल मात्र छ।
हुन्छ सर।
ल अब हेर, आइसले लिक्विडभित्र यति भल्युम अकुपाई गरेको थियो, पुरै ढिक्का मेल्ट भएर जुन वाटर बन्यो यति वाटर बन्यो। अब सोच त, लजिक लगाऊ, लेभल राइज हुनको लागि कुन ठुलो हुनुपर्छ? यो भी ठुलो हुनु पर्यो कि भिडब्लु ठुलो हुनु पर्यो?
VW sir.
VW.
भिडब्लु।
हो, भेरी गुड। त कम्पेयर गरिदेऊ। अब लेख्ने ठाउँ पनि छैन, ल यो सबै मेटाइदिन्छु, यसलाई साइडमा उता लेखिदिन्छु। ल ओके, अहिलेसम्म हामीले निकालेको यो VW is MI divided by rho W र त्यो स्मल भी भनेको MI divided by rho L, यही निकाले होइन? ल त फर्स्ट केस छ level increases if VW is greater than V, होइन? यो भी भन्दा यसबाट बनेको वाटरको भल्युम धेरै हुनु पर्यो। त भिडब्लु भनेको MI by rho W is greater than V, V भनेको एमआई बाई रो एल। त यी यो र यो क्यान्सल भइदियो। हेर त कन्क्लुजन के आयो? लिक्विडको density must be greater than density of water. Conclusion आयो कि आएन?
Yes.
आयो सर, आयो।
भयो। त लेभल इन्क्रिज हुनको लागि जुन लिक्विडमा आइस मेल्ट भयो त्यो लिक्विड वाटर भन्दा डेन्सर हुनुपर्ने रहेछ। वाटर भन्दा के हुनुपर्ने रहेछ?
Denser.
Denser. त कन्क्लुजन आयो level increases if liquid is denser than water. If liquid is denser, if liquid is denser than water. भयो एउटा मिठो कन्क्लुजन।
And vice versa.
ल यो मेट्छु है, लेभल डिक्रिज वाला कन्डिसन हेरौँ ल।
Yes sir.
तब लेभल डिक्रिज हुनको लागि भी ठुलो कि भिडब्लु ठुलो?
And vice.
त हेर, level decreases if this VW is less than V.
भी ठुलो।
यो भी भन्दा यो भी सानो हुनु पर्यो है। ओके, त भिडब्लु भनेको MI by rho W less than V.
E। त भी कति थियो? MI by rho L. मास र मास क्यान्सल। त कन्क्लुजन के आयो? Rho L is less than rho W को मतलब लेभल डिक्रिज हुनको लागि जुन लिक्विडमा आइसको ढिका मेल्ट हुँदैछ, त्यो लिक्विड वाटर भन्दा डेन्सर हुनु पर्यो कि लेस डेन्सर हुनु पर्यो, भन?
Less denser.
Less denser. त अर्को कन्क्लुजन के आयो? Level decreases if liquid is less denser than water. If liquid is less denser than water. यो पनि प्रुफ भयो। ल, अब अर्को केस, लेभल रिमेन सेम। यो मेटिदिउँ।
Okay sir.
ल, level remains same, level remains same. यो बेलाको लागि VW must be equals to V। त दुइटैको भ्यालु राखिदेऊ। ल, VW भयो MI by rho W. V is MI by rho L, cancel. त rho L is equals to density of water भइदियो। त हेर त, वाटरसित इक्वल डेन्सिटी भएको लिक्विडमा आइसको ढिक्का मेल्ट भयो भने लेभलमा कुनै चेन्ज नआउने रहेछ। यसको मतलब त्यो लिक्विडको ठाउँमा वाटर आफै हुनुपर्ने रहेछ। यही रिजन छ कि वाटरमा आइसको ब्लक मेल्ट भयो भने लेभलमा कुनै चेन्ज आउँदैन।
आउँदैन।
Conclusion, level remains same if density of liquid is equal with density of water. ठिक, यति क्लियर? के गाह्रो छ त यो? त योभन्दा राम्रो सिधा पोइन्ट याद राख्ने, वाटर भन्दा डेन्सर छ भने लेभल बढ्यो, वाटर भन्दा कम डेन्सर लिक्विडमा मेल्ट भयो त लेभल घट्यो, वाटरकै डेन्सिटी बराबरको छ त लेभल रिमेन्स सेम। ठिक, अब तिमीलाई सोच्नको लागि एउटा होमवर्क दिन्छु। एउटा टेम्परेचर चेन्जवाला क्वेसन छ। जस्तै एउटा आइसको ढिका 4 डिग्री सेल्सियसमा फ्लोट गर्दै थियो वाटरमा, वाटरमै भन्छ फेरि, आइसको ढिका वाटरमा फ्लोट गर्दै थियो र वाटरको टेम्परेचर कति थियो? 4 डिग्री सेल्सियस। अब यो आइस मेल्ट हुँदाखेरि वाटरको टेम्परेचर 4 डिग्री सेल्सियसबाट घटेर 2 डिग्री भयो। के भइदियो? 2 डिग्री भइदियो। त अब what happens in level of water?
Rises.
Level rise हुन्छ sir.
Increase, decrease, remains constant. फेरि अर्को प्रश्न छ, आइसको ढिका वाटरमा 20 डिग्री सेल्सियसमा फ्लोटिङ थियो।
Rises, वाटरले
कतिमा? 20 डिग्री सेल्सियसमा फ्लोटिङ थियो। अब मेल्ट भइदियो। मेल्ट भएपछि वाटरको टेम्परेचर 20बाट घट्दै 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 4 डिग्री सेल्सियसमा आइदियो। What happens now?
Decreases.
अब होमवर्क।
Same sir.
म नेक्स्ट क्लासमा एन्सर भोलि क्वाड गर्ने होइन इलास्टिसिटीको?
Yes sir.
ल, आज मैले इन्ड गरेँ।